दर्शकवृन्द, चर्चित सामाजिक अभियन्ता डाक्टर निकोलस भुसाल डाक्टर साहब स्वागत छ है।
म अलिकति ठिक बिस्तारै बिस्तारै
एउटै प्रश्न, तपाईँ अब खुल्नु भएको हो राजाको पक्षमा, हिन्दू धर्मको पक्षमा?
हुन्छ भन्छ। यस्तो कुरा हो, म यो देश जनता र धर्मको लागि पहिल्यै खुलेको मान्छे हो। वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल हुनुपर्छ लागेकै हो र मैले राष्ट्रिय एकताको पक्षमा छु है त। यो देश विदेशीवाद र विदेशी तन्त्रबाट चल्दैन। म गोरखनाथको, पशुपतिनाथको होइन, सम्पूर्ण नाथहरूको शिष्य हो। म चाहिँ नेपालमा धर्म बच्नुपर्छ, संस्कार संस्कृति बच्नुपर्छ, परम्परा बच्नुपर्छ भन्ने कुरा हो। यसमा देश आत्मनिर्भर हुनुपर्छ। विदेशी सोच र विदेशीवाद र विदेशी तन्त्रले हाम्रो देशलाई बिगारेको। नेपालीहरू नेपाली हुनुपर्छ। म कुनै वादी होइन।
भनेको सिधा भाषामा भन्नुपर्दा राज संस्था पुनर्स्थापनाको अब यो लडाइँ भने पनि, मैदान भने पनि, जे भने पनि डाक्टर निकोलस भुसाल त्यसको पक्षमा उभिएको छ।
अब म राष्ट्रवादी हो कि अझै पनि हामीलाई नछुटाउँ न सर। तपाईँलाई हामीलाई कहिले लडाइँ हो कि सर, यो तन्त्र त्यो तन्त्र, यो वाद त्यो वाद होइन, त यो पार्टीको त ऊ पार्टीको ऊ पार्टीको
तपाईँ क्याप्सनमा के लेखौँ? राजावादी अभियन्ता निकोलस भुसाल भनेर भन्ने कि नभन्ने?
होइन होइन। तपाईँले नेपाली लेख्नु न, नेपाली डाक्टर निकोलस भुसाल, वीर गोर्खाली निकोलस भुसाल लेख्दा के बिग्रिन्छ हजुरको?
अब हामीले
सिधा भन्नुहोस् न, तपाईँ राज संस्थाको पक्षमा हो होइन?
है राष्ट्रवादीहरू
सिधा क्या, सिधा
होइन, म नेपाली
सिधा
प्रश्नको सिधा जवाफ
हो। नेपालमा जनताले जे चाहन्छन् म त्यसलाई सिरोपर गर्छु र म चाहिँ देश किसानको पक्षमा हो, मजदुरको पक्षमा, सारा नेपालीहरूले एकता हुन आह्वान गर्न चाहन्छु। म कोही राजवादी नबन्नु, कोही गणतन्त्रवादी बन्नु, तपाईँ सबै नेपाली बन्नु, राष्ट्रवादी बन्नु है। कोही यो यसको भक्त पनि नबन्नु, कसै उसको भक्त पनि नबन्नु, यो देश नेपालको भक्त बन्नु है। कोही उसको पछाडि पनि नलाग्नु, कोही उसको पछाडि पनि नलाग्नु, देशको विकास र जनताको पछाडि लाग्नु है।
मिलाएर बुझौँ।
है, देश जनता विकास।
आजसम्म यो देश नबन्नुको मेन कारण भनेकै हामी यो वादी तन्त्र मन्त्र सधैँ लडेर हो कि। विदेशीहरू हामीलाई लायक पहिला जातको नाममा लडाए, त्यसपछि वर्गको नाममा लडाए, त्यसपछि तन्त्रको नाममा लडाए, त्यसपछि अहिले पुस्ताको नाममा लडाउँदैछन्, जहिले पनि हामीलाई लडाउँदैछन् है।
होइन, आज क्या पृथ्वी जयन्तीको दिन अब राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर स्टेजबाट त्यो मुद्दामा बहस गर्दै गर्दाखेरि एउटा योद्धा तपाईँ पनि बन्नु भएको छ क्या?
हामी सबैजना नेपाली बनौँ, नेपाल भनौँ, पृथ्वी अब के छ भन्दाखेरि चाहिँ तपाईँले 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो नेपालको इतिहास बुझाउँदाखेरि चाहिँ के छ भन्दाखेरि होइन, पहिला अब धेरै धेरै अगाडि अब सत्ययुगदेखिको कुराहरू, त्रेतायुगको कुरा, द्वापरयुगको कुरा गर्ने हो भने होइन, अब सत्ययुगमा यो ठाउँमा दक्ष प्रजापति राजा थिए होइन, त्यसपछि बिस्तारै उहाँका सन्तानहरू राजा भए। त्रेतायुगमा यो ठाउँको राजा भनेको राजा जनक थिए होइन। त्यसपछि चाहिँ यो द्वापर युगमा आइसकेर यो ठाउँको राजा भनेको किराँतहरू थिए, एलम्बरहरू थिए, त्यतातिर थिए होइन, भनौँ न बार्बरिक राजा त्यतिखेरका राजा थिए, छत्र महाराज होइन। त्यसपछि यो कलियुग आइसके पछाडि यहाँ होइन नेरिसी र पाल वंश मिलेर, पाल वंश भनेको विभिन्न पाल वंशहरूले चाहिँ नेपालको पाल वंश हुँदाखेरि चाहिँ पश्चिम तिब्बतदेखि लिएर तलपट्टि मङ्गोलियादेखि उता कर्नाटकासम्मकोले कर तिर्न पाल्पा आउने, नेपालमा आउने भनेर त्यतिखेरको छ। त्यसपछि यहाँ भनौँ न होइन, गोपाल आए, त्यसपछि महिषपाल आए, गोपाल आए, पाल वंशकै धेरैवटा पालहरू आइसके पछाडि पछि चाहिँ अब किराँत भयो, लिच्छवी भयो, मल्ल भयो, अहिले भयो। यो देशको संस्कार संस्कृति इतिहास परम्परा हामीले भुलेर हुँदैन। पृथ्वीनारायण आजभन्दा लगभग 2-3 साल 100 साल अगाडि चाहिँ जतिखेर अङ्ग्रेजहरूले चाहिँ के गरेको थियो भन्दा हामीलाई साम्राज्य आफ्नो चाहिँ अधिपतिमा राख्न खोजेको थिए। त्यतिखेर हामीले हरायौँ, हामीले जित्यौँ। तर त्यसभन्दा पछाडि चाहिँ उनीहरूले हाम्रो अधीनमा राख्न नसके पछाडि हामीलाई लडाउने प्रयास गरे। कहिले यो वादी बनाए तपाईँलाई है, कोहीलाई काङ्ग्रेस बनाए, कोहीलाई कम्युनिस्ट बनाए, कोहीलाई माओवादी बनाए, कोहीलाई यो वादी बनाए, कोहीलाई ऊ वादी बनाए, कोहीलाई भनौँ न विभिन्न वादीहरू बनाए। म कुनै वादी होइन, म स्वतन्त्र नेपाली हो है। र के छ भन्दाखेरि चाहिँ हाम्रो जुन वैदिक सनातन हिन्दू बुद्ध किराँत हाम्रो रुल मूल हो है। हामी मूल बिर्सेर कुल बिर्सेर हामी कहीँ पनि पुग्दैनौँ है। संसारभरि अब जसरी चाहिँ बुद्धले संसारभरि शान्ति फैलाउनु भयो, जसरी शिवले संसारभरि योग ध्यान साधना फैलाउनु भयो होइन, जसरी चाहिँ हाम्रो भैरवले यन्त्र तन्त्र मन्त्र फैलाउनु भयो, जसरी 88,000 ऋषिमुनिहरूले संसारमा वेद पुराणहरू रचे, जसरी त्रेतायुगमा ज्ञानको सुरुवात यहीँ भूमिबाट अष्टवक्र ऋषिले अष्टवक्र गीता लेखेर गर्नुभयो, जसरी द्वापर युगमा यही ठाउँबाट भागवत गीता रचेर होइन कृष्णले अर्जुनलाई दिएको, कृष्णको पनि गुरु, उपमन्युको पनि गुरु, नेपालमा चाहिँ किराँतेश्वर भनेका चेला हुन् कि सबैजना होइन। त्यो भएको हुनाले चाहिँ तपाईँको किशोरै किराँतेश्वरबाट भएको भनिसकेपछि हाम्रो मूल, हाम्रो कुल, हाम्रो सबै कुराहरू हामीले बिर्सिनु हुँदैन कि, र यसलाई चाहिँ यो ट्याग लगाइहाल्नु हुँदैन कि फेरि है। अब पृथ्वीनारायण शाहलाई मान्यो भन्दैमा यो वादी उवादी भन्ने, मानेन भन्दै उवादी भन्ने, हामी नेपाली हौँ होइन।
ठिक छ, तपाईँको स्वास्थ्य अवस्था के छ अब?
मेरो एउटा मात्र चाहना भनेको चाहिँ नेपाली हौँ, नेपाल भनौँ नेपाली भनौँ सबै।
डाक्टर साहब, प्रश्न के भने नि अब तपाईँ र बालेन मिल्ने भन्ने कुरा आएको छ, के हो यो कुरो?
अब मलाई अब तपाईँले भन्नुभएको थियो नि पहिले फर्स्ट क्वेसन तपाईँको भन्नु त, त्यसपछि तपाईँको एन्सर है।
त्यही त, तपाईँको स्वास्थ्य अवस्था अब
अब मेरो स्वास्थ्य अवस्था अहिले पनि गाह्रै छ एकदमै एकदमै। अब खुट्टाहरू ठिक भयो कि भने खुट्टाहरू पनि ठिक भएको रहेन रहेछ होइन।
त्यो दुब्लाउनु पनि भएछ अब यो फास्टिङ।
अनि 5 किलो घटिएछ है 11 दिन नखाँदाखेरि होइन। अनि चाहिँ अर्को कुरा भनेको अहिले पनि इनर्जी छैन कि शरीरमा इन्फेक्सन भएर र।
होइन, त्यत्रो गाली गरेको प्रधानमन्त्रीलाई कसरी गएर भेटेर तपाईँ अनसन तोड्नुभयो?
अब के अवस्था आइलाग्यो भन्दाखेरि चाहिँ अब मैले क्लियरली भनिहाल्छु होइन। अब अनसन बसियो है, बसियो, एकदम गाह्रो भयो। अब बिचमा हार्ट एट्याक पनि भयो, हार्ट फेल जस्तो नि भयो, हार्ट मुटुको चाल पनि होइन, मुटुको चालै कम भयो क्या, शरीरमा रगत कम भएर हाइपोभोलेमिक सकमा गइयो कि, त्यसपछि
हार्ट एट्याकै भयो।
हो नि,
मुटुको चालै धुरमुर धुरमुर भइसकेपछि एक्कासी फ्लुइड रिससिटेसन गरेर र धन्न डक्टर साथीहरू थिएर बचायो। अब धेरै कुरा भयो बिचमा, धेरै भोग्नु पनि पऱ्यो, किडन्याप पनि भयो होइन, मार्ने प्रयास पनि भयो त्यतिखेर होइन, तँलाई मार्छु भन्ने कुराहरू पनि आयो।
त्यो के थियो भनिदिनुहोस् त। सुदनको टिमले चाहिँ तपाईँलाई किडन्याप गर्न खोजेको भन्ने के हो?
अब कस्तो भयो भन्दाखेरि चाहिँ यो खास यो नेपालमा पनि यो विदेशीहरूकै खेल, विदेशीहरूकै चहल खेल हो। अब खास त अब सुदनलाई नै दोष एकजनालाई व्यक्तिलाई किन दिनु र नदिउँ होइन, कसैलाई पनि दोष नदिउँ, तर कुनै शक्तिहरूले चाहिँ हामीलाई हाम्रो अनसनलाई तोड्नका लागि त्यहाँ आएर हामीलाई किडन्याप गर्ने, कतैतिर लिएर जाने, सुई लाएर मारिदिने, अनसनले मऱ्यो भनेर समाचार निकाल्ने भन्ने खालको प्लानिङ रहेछ। मलाई त्यहाँभित्रको एकजनाले भनेअनुसारले त्यसमा चाहिँ पहिला मेरो बुवा आमालाई बोलाएर उठाउने भन्ने यिनीहरूको योजना थियो। अनि मेरो बुवा आमालाई मैले सम्झाइसके पछाडि बुवा पनि अनसन बस्ने, आमा पनि अनसन बस्ने, हजुरबा पनि अनसन बस्ने, हजुरआमा पनि अनसन बस्ने, जब नाति नै बाध्दैन भने हाम्रो के काम भनेर उहाँहरू सबैजना अनसन बस्न आउँछु भन्नुभयो। त्यसपछि मेरो दाइलाई ल्याएर उठाउने प्रयासहरू गर्ने गरियो त्यहाँ, मैले थाहा पाएँ। थाहा पाएपछि दाइलाई बोलाएर दाइ बिन्ती छ होइन, यो मैले देश र जनताको लागि गरेको पनि बिन्ती छ, तपाईँले चाहिँ उनीहरूलाई सहयोग नगरिदिनु भन्ने कुरा भयो। त्यसपछि एकैचोटि उनीहरू केटाहरू पनि आउने, एकैचोटि पुलिस पनि आउने, समातेर लिएर जाने, एकैचोटि अन्त अन्त लाँदाखेरि चाहिँ यो ठुलै शक्तिको खेल हो। अब त्यसमा अब मोराहरू हाम्रो साथीहरू आएको थिए होइन, खेमराजहरू, अप्सनाहरू, अब अरू अरू भनौँ न आदित्यहरू, उनीहरूले त्यति नराम्रो गर्न सक्छन् जस्तो पनि लाग्दैन होइन। तर त्यहाँ त्यो खालको क्लाइमेक्स सिनारियो पनि बनाइयो जस्तो लाग्छ। अब यो देश भनेको अहिले हेर्नुहोस्, अमेरिकाले भेनेजुएला जुन हालत बनायो, हामीलाई पनि त्यसरी नै त्यही हालत बनाउने प्रयासहरू गर्दैछ। र हाम्रो दुश्मन भनेका चाहिँ यो यिनीहरू बुढाहरू त अब गइसक्यो, भागिसक्यो, अब यिनीहरूलाई के आश गर्नु र, यिनीहरूलाई बरु जेल हालेर या श्रम शिविरमा राखेर चाहिँ झ्यापझुप काम चाहिँ गराउनु पर्छ यिनीहरूलाई। र अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ अर्को कुरा भनेको हामी जति पनि नयाँ नयाँ छौँ शक्तिहरू सबैजना नेपाली बनौँ के होइन, देशको झन्डा बोकौँ न, देशको झन्डा नेपाल राष्ट्रिय एकता हो नि त। पृथ्वीनारायण शाह भनेको त देशको एकताको प्रतीक हो नि त। हामी त नेपाल भनेको दुईवटा कुराले चिनेको हो कि वीर गोर्खाली, यो पनि पृथ्वीनारायण शाहकै कारणले गर्दा भएको हो, र अर्को भनेको नेपाली, यो पनि उहाँकै कारणले गर्दा भएको हो। र राष्ट्रिय एकता, एकता सबभन्दा ठुलो कुरा हो है, हामी चाहिँ राष्ट्रिय एकताको प्रतीक भनेर चाहिँ मान्छौँ भने
त्यो एकता नि अहिले अब नयाँ शक्तिहरूको बिचको एकता खोजिरहेको छन्। तपाईँ त अब बालेन शाहको नामै सुन्न चाहनुहुन्न, एकता गरेको शक्तिले बालेन शाहलाई प्रधानमन्त्री बनाउने।
होइन, म होइन, अब के छ भन्दाखेरि चाहिँ अब यो पनि कस्तो छ भन्दाखेरि चाहिँ हामी पहिला नेपाली हुनु पऱ्यो कि होइन। अब के हुनु पर्यो भन्दाखेरि नेपालको माटो, नेपालको मूल, नेपालको कुल, नेपालको इतिहास, नेपालको पहिचान, नेपालको सबै कुरा बचाउन नेपालीको एकता हुनु पर्यो कि, नेपाली हुनु पर्यो कि है। कसैको भक्त नहुनु भन्न खोजेको, नयाँको पनि भक्त नहुनु, मेरो पनि कोही भक्त नहुनु है, कसैको पछि नलाग्नु, मेरो पनि पछि नलाग्नु, कसैको पनि पछि नलाग्नु, देश र जनताको पछि लाग्नु।
होइन, सिधा भनिदिनुहोस् न, बालेन शाह अबको प्रधानमन्त्रीका रूपमा नयाँ उदाउँदा शक्तिहरूले खडा गरेको उम्मेद्वार के छ यसमा तपाईँको राय?
अब एउटा मात्र अनुरोध के छ भन्दाखेरि बालेनजी, रविजी, कुलमानजी अलिकति दुःख लागेको छ है। मैले तपाईँको लागि भनेर त्यत्रो छोडेँ, एमडी छोडेँ, सबै कुरा छोडेँ, तपाईँको लागि यत्रो धेरै म हिँडेँ होइन, तपाईँलाई जिताउनु पर्छ कसैले भन्दा म डिफेन्स गरेँ, तर म आज बिरामी हुँदा 11 दिन अनसन बस्दा पनि तपाईँको कोही वरिपरि आएन, एउटा स्ट्याटस पनि केही पनि आएन। म त्यो गरेर दुःखी छु। रवि दाई तपाईँ पनि आउनु भएन, दुःखी छु। कुलमानका लागि म दुईचोटि भनौँ न पिटे खाएँ होइन, 11 चोटि आन्दोलन गरेँ होइन, कतिचोटि जेलमा बस के के गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो बिचरा। अब कुलमान दाई होइन, तपाईँ चाहिँ आइदिनु भएन होइन, महावीर पुन दाईका लागि भनेर हामीले यहाँ कति गरियो होइन, बाटोमा आएर बसियो, महावीर पान दाईसँगै सुतियो, आज उहाँ पनि आइदिनु भएन होइन। यसबाट पनि मलाई चाहिँ अलिकति पर्सनल्ली रूपमा दुःख लागेको छ, तर मलाई दुःख लागेर के फरक पर्यो र होइन। र देश र जनतालाई पनि के कुरामा दुःखी लागेको छ भन्दा अहिले चाहिँ तपाईँहरू अब मिल्नु त भयो, के का लागि मिल्नु भयो त्यो पनि राम्रोसँग क्लियर छ होइन, कसले मिलायो त्यो पनि म अलिकति शङ्कास्पदै लाग्छ त्यो कुरा पनि। अर्को कुरा चाहिँ तपाईँहरूले यो माग पुराहरू नगरिकन जुन 78जना शहीदहरू र घाइतेहरूको उनीहरूको चाहिँ अवमूल्यन गरेर उनीहरूलाई चाहिँ गरेर जस्ट कसैलाई प्रधानमन्त्री बनाउनका लागि, सुशीला ल्याउनका लागि, बालेनलाई ल्याउनका लागि या कोही अर्को व्यक्तिलाई ल्याउनका लागि यत्रो बलिदान भएको होइन। यो बलिदानको एउटा चाहना थियो, देशमा सुशासन आओस्, सुशासनको पक्षमा हजुरको कुराहरू सुनिँदैन। अर्को देश आत्मनिर्भर होस् होइन, जुन 14 खरबको आयात गरेर 1 खरबको निर्यात गरेर देश समृद्ध हुँदैन। तपाईँहरूले आत्मनिर्भरका लागि, किसानका लागि, मजदुरका लागि कहिले के बोले जस्तो के गरे जस्तो मलाई लागेको छैन। नेपालका बन्द भएका उद्योगहरू खोल्न हामी सजिलै सकिन्छ, हामी यसमा दृढ छौँ, सङ्कल्पित छौँ, त्यसका लागि पनि हजुरहरूको ठोस प्रयासहरू देखिँदैन। अझै पनि हामी नेपाली बनौँ भन्दा पनि नेपालको धर्म, संस्कार, संस्कृति बचाउँ भन्नेतिर भन्दा पनि होइन विदेशीहरूलाई नै अलिकति धेरै प्राथमिकता दिएको हो कि नेपाली किसानहरू गरिब दुखीले भेट्नै नपाउने होइन, छुनै नपाउने, जानै नपाउने त्यो खालको इन्भाइरोमेन्टहरू हजुरले क्रिएट गरिराख्नु भएको छ। र हजुरहरूबाट पनि म अलिकति भनौँ न त आशा छ है, गर्नुहोस्, राम्रो गर्नुहोस्, देश बनोस्, प्रधानमन्त्री बन्नुहोस् होइन, अर्थमन्त्री बन्नुहोस्, जे जे बन्नु मन लाग्छ बन्नुहोस्, केही भएन। तर मुख्य कुरा भनेको चाहिँ यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश हामी सबैको भन्ने भावना सबैमा हुनुपर्छ। देश बन्नका लागि सबैजना नेपाली नेपाली हुनुपर्छ, एकजुट हुनुपर्छ होइन। सबैजना एकजुट भएर एउटा सामाजिक विकासमा लाग्नुपर्छ, शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ होइन। हामीले चाहिँ यो सङ्घीयता प्रदेश खारेज गर्नै पर्छ होइन। नेपालको धर्म वैदिक सनातन हिन्दू बुद्ध किराँत, हिन्दू पनि हाम्रो, बुद्ध पनि हाम्रा हुन्, यही देशमा जन्मेका हुन्, किराँत पनि हाम्रै हुन्। यो कुराहरू हामीले बचाउनुपर्छ, हामी बच्नुपर्छ। त्यति मात्र नभएर हाम्रो इतिहास, हाम्रो पहिचान, हामीलाई नेपालवाद चाहिएको छ, हामीलाई नेपालको आफ्नै पद चाहिएको छ। गोरख राज्य र गोरख साम्राज्य बनाउने भनेर, एउटा पृथ्वी स्वर्ग बनाउने, स्वर्गको नमुना नेपाल बनाउने भनेर जुन गोरखनाथले, जुन पशुपतिनाथले, जुन हाम्रो पुर्खाले सोच्नु भएको थियो, जुन बुद्धले सोच्नु भएको थियो, त्यो सम्भव छ। हामी सकिन्छ। हाम्रा पुर्खाले संसारभरि सत्य फैलाउन सक्छन् भने हामीले किन नसक्ने? हाम्रा पुर्खाले संसारभरि शान्ति फैलाउन सक्छन् भने हामीले किन नसक्ने? हामी सकिन्छ। हामी ज्ञानको बाटोमा हिँड्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, कर्मको बाटोमा हिँड्नुपर्छ।
होइन, तपाईँको त्यो सहकार्य चाहिँ रहन्छ रहँदैन भन्ने कुरा के?
बालेनलाई शुभकामना नदिने तपाईँले प्रधानमन्त्री बन्छु भनेर लिखित सम्झौता गर्नुभयो।
होइन, म कसैलाई प्रधानमन्त्री बनोस् नबनोस् त्यो कुराहरू फरक परेन होइन।
बोल्न दिनु नि यार।
होइन, म चाहिँ अब हाम्रो आफ्नै टिममा छौँ, आफ्नै टिममा चाहिँ हामी उहरू गर्दैछौँ होइन। होइन, बनोस्, राम्रो गरोस् र मेरो मेन शुभकामना चाहिँ म जनताका लागि हुन्छ, यो किसानका लागि होइन। हामीले उत्पादन बाहिर
होइन, बालेन प्रधानमन्त्री बनेपछि यो देश काया पलट हुन्छ भन्ने आशा अपेक्षा छ के? त्यो एउटा मासले त्यो
नयाँ पुस्तामा
होइन। अब म त उसको साथी हो, 10 वर्षदेखि सङ्गत गरेँ, उसलाई मैले चिन्छु। काठमाडौँ हेरिहाल्नुभयो कुन हालतमा पुग्यो है होइन। डढेल लागेर खरानी मात्र बाँकी रहेछ काठमाडौँमा होइन।
स्वर्ग बनेर त काठमाडौँ सरसफाइ यताउति चिटिक्क
स्विस्टल गएर हेर्नुहोस् न त्यहाँको सरसफाइ, बागमती हेर्नु, विष्णुमती हेर्नु, रुद्रमती हेर्नु।
देश बन्नेमा कतिको अपेक्षा राख्नु भएको छ त बालेन प्रधानमन्त्री बन्ने?
अब खास अहिलेसम्मको उसको पारा हेर्दा मलाई चाहिँ आश छैन त्यति धेरै है। जनतालाई पनि त्यति धेरै आश नगर्नुहोस् है भन्छु उसबाट, किन भन्दा ऊ भनेको कस्तो मान्छे मैले राम्रोसँग चिनेको छु। गाली
कस्तो मान्छे भन्नुहोस्
भन्नुहोस् न,
गाली गाली होइन
न।
तपाईँ बताइदिनुहोस् न, बताउनुहोस् न, किन नबताउने,
होइन गाली खान्छु मैले, मलाई थाहा छ। राम्रो गरेर म कसैको विरोध गर्न छोडेँ के होइन
होइन, ताली र गालीले निकोलस भुसाललाई के अर्थ राख्छ र?
बताउनुहोस् न, ठ्याक्कै अलिक संक्षिप्तमा बताउनुहोस्।
केही होइन, मलाई केही फरकै पर्दैन
कस्तो मान्छे ल बालेन शाह कस्तो मान्छे संक्षिप्तमा बताउनु।
होइन। मलाई कसैको बारेमा बोल्नै छैन कि मेरो बारेमा सोध्नु न सर। 11 दिन 11 दिन नखाइकन आएको छु है।
होइन, 10 वर्षको सङ्गत कम्तीमा नेपाली जनता सचेत हुन्न।
मैले के गर्न चाहन्छु होइन, पहिला सुरु चाहिँ नेपाललाई चिन्नु पऱ्यो क्या सर है। तपाईँ किशोर हो, किशोरलाई चिन्नु पऱ्यो, तपाईँ प्रिन्स हो, प्रिन्सलाई चिन्नु पऱ्यो है। तपाईँको नाम के हो तपाईँले आफैलाई चिन्नु पऱ्यो होइन। मैले अर्घाँची चिन्नु पऱ्यो, तपाईँले झापा चिन्नु पऱ्यो, उहाँले मकवानपुर चिन्नु पऱ्यो, उहाँले हेटौडा चिन्नु पऱ्यो, उहाँले दार्चुला चिन्नु पऱ्यो, उहाँले कर्णाली चिन्नु पऱ्यो। पहिला सुरु हामीले हाम्रो देश चिन्नु पऱ्यो, आफूलाई चिन्नु पऱ्यो, आफ्नो ऐना हेर्नु पऱ्यो है। अरूको बारेमा हामीले सजिलै नराम्रो भनिदिन्छौँ, सजिलै राम्रो भनिदिन्छौँ। त्योभन्दा पहिला होइन म के हुँ, मलाई भगवान्ले किन पठाउनु भयो होइन। गरिब देशमा जन्मिने होइन गल्ती होइन साथी, गरिबी देशमा मऱ्यो भने हाम्रो गल्ती हो। दुडुङ्गा बिचको तरुल होइन हाम्रो देश, डुडुङ्गा बिचको हिरा हो, हामीले चिन्न नसकेको हो। हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। जसरी पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो, तर अझै पनि मन एकीकरण गर्न बाँकी छ। देशमा जनयुद्ध सकियो तर मनयुद्ध अझै सकिएको छैन। त्यही भएर सारा नेपाली मिलेर म तिनवटा अभियानमा साथ दिन अनुरोध गर्न चाहन्छु। आत्मनिर्भर नेपालमा अभियान, देशको खाउँ देशको लाउँ देशमा रमाऊ होइन। 13 खरब र 14 खरबको जुन हाम्रो डेफिसिट छ, ट्रेड डेफिसिट, यसलाई हामीले कम गरौँ, आयात निर्यातमा होइन ब्यालेन्स लियौँ। अनि त्यो सँगसँगै हामीले अर्को कुरा के गर्नु पर्यो भन्दा राष्ट्र पुनर्निर्माण महाअभियान भनेर हप्ताको एक दिन श्रमदान गरौँ, यो एकदमै राम्रो हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामी योग, ध्यान, साधना, संस्कार, संस्कृति, भजन, कीर्तन सबै कुराहरू गरौँ र यो देशको जुन मूल मर्म छ, मूल कर्म छ, त्यसलाई चाहिँ बचाऊँ। र पृथ्वी जयन्ती जुन 27 गते हुँदैछ, सबैजना काठमाडौँ आइदिनु होला। र प्रत्येक नेपालीले घरमा एउटा देशको झन्डा, पार्टीको झन्डा लिएर आउँछन्, कसैले यो झन्डा लिएर आउँछन्, कसैले ऊ झन्डा लिएर आउँछन्। तपाईँहरू त्यो पनि मलाई आपत्ति भएन, राख्नुहोस्, फरक परेन। तर त्यो राख्दै गर्दा देशमा एउटा नेपालको झन्डा नछोडिदिनुहोस्। प्रत्येक घरमा हामीले नेपालको झन्डा र प्रत्येक घरमा हामीले 3वटा बिरुवा लिएर आउँदैछौँ, एउटा आफूका लागि, एउटा भगवान्का लागि, एउटा अक्सिजनका लागि बिरुवा रोपिदिनु होइन। देश कुराले बन्ने होइन, देश कामले बन्ने हो, देश एउटा भिजनले बन्ने हो, सोचले बन्ने हो। हाम्रो त यति आत्मविश्वास छ कि यति हाम्रो टिम, यति हाम्रो भनेअनुसारले भयो भने एक वर्षमा हामीले एक महिनाभित्र जेनजीका मागहरू सबै कुराहरू पुरा गर्न सक्छौँ।
पुरा गरिन्छ। हो,
3 महिनामा सहकारी लघुवित्त मिटर ब्याज पीडितको पैसा फिर्ता गर्न सक्छौँ। एक वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री गर्न सक्छौँ। 3 वर्षमा नेपालको ऋण तिरेर सारा नेपालीलाई भनौँ न त रोजगार दिन सक्छौँ र 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाएर 8 वर्षमा नेपाललाई स्वर्गको नमुना बनाएर 18 वर्षमा जुन 22औं शताब्दी सबभन्दा पहिला यहाँबाट आउँछ, पृथ्वी स्वर्ग बनाउने आत्मविश्वास छ, योजना छ, रिसर्च छ, प्लानिङ छ।
त्यही त, अब तपाईँको योजना सुन्दा त अब तपाईँलाई नै टिपेर प्रधानमन्त्री बनाऊ जस्तो लाग्छ।
होइन होइन, मलाई परेन, मै हुनुपर्छ भन्ने भएन,
तर अब यो माहौल होइन, योजना तपाईँसँग छ भने अर्कोलाई बनाएर कहाँ भर होइन?
ठिक छ। होइन, मसँग भिजन छ, मै भिजन लिएर जान्छु, जनतासँग जान्छु।
त्यही त, तपाईँको भिजन सुन्दाखेरि होइन तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्छ जस्तो लाग्छ।
हो
अब मलाई मात्र लागेर भएन होला, देश र जनतालाई लाग्नु पर्यो।
हो, होइन ठिक छ। होइन, तपाईँहरूको त हो नि होइन।
तपाईँको उम्मेदवारी रहन्छ रहँदैन? उम्मेदवारी
म त प्रधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि त उसले उम्मेदवारी दिइसकेँ र मेरो एउटा मात्र सङ्घर्ष त्यसैको लागि नै रहनेछ।
दावेदार हो नि,
यसपालि त प्रत्यक्ष हुँदैन होला होइन?
अब यसपालि प्रत्यक्ष नभए पनि जे भए पनि हाम्रो एउटा टिमहरू बनाएर होइन, यसपालि चाहिँ हाम्रो अस्तिको सहमति हेर्नु होला, हाम्रो 6वटा सहमति भएको छ, तपाईँहरू सबैले पुऱ्याइदिनु होला। किन मानिस, कसरी मानिस, के सहमति भयो भन्ने कुराहरू पनि छन्, भित्र गएर पनि बोल्नुपर्छ फेरि है। अब एउटा पहिलो भनेको चाहिँ हत्याराहरूलाई 15 दिनभित्र कारवाही गर्छु भनेर लेखाएको छ सहमतिमा।
सबसे अगाडि।
यदि भएन भने चाहिँ हामी त्यसै गर्छौँ।
अनि पत्याउनु भयो?
अब होइन, एकछिनलाई विश्वास गरिदिउँ न, कुर्दिउँ न, अब 13 दिन बाँकी छ अझै है, अझै 13 दिन बाँकी छ, हेरौँ न।
फेरि भोको पेट बस्ने
अब त्यसपछि आन्दोलनको अर्को मोडालिटी हुन्छ नि त। अर्को भनेको चाहिँ सेकेन्ड भनेको जति पनि 1100 जना गिरफ्तारमा परेका छन्, आश छ, भरोसा छैन अब यो सरकारमाथि, थोरै आशा त राख्नु पर्यो, आशै आशाले चलेको दुनियाँ
विश्वास चाहिँ छ तपाईँलाई? त्यो भोको पेटले भात खोजेको हो कि आश्वासन खोजेको त्यति बेला?
होइन। होइन, अब आजको आज भर्खरै गर भन्नु नि त मिलेन नि किशोर सर, होइन र? कमसेकम समय त दिनु पर्यो, 15 दिन भनेको त्यति ठुलो समय पनि होइन।
अन्तिममा नि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुनुहुन्छ अहिलेको हिसाबले, उहाँ 3टा मन्त्रालय सम्हालेर बस्नु भएको छ। युवा तथा खेलकुद मन्त्री आफै त्यो सम्झौतामा हुनुहुन्थ्यो हिजोको दिनमा कुलमान र रविको। अब यो सरकार रासपको भन्न मिल्ला कि नमिल्ला भनिदिनुहोस् त।
अब यो सरकार चाहिँ अब राजसभामा बाले नै गइसके पछाडि, उनी सबै कुलमा नै गइसके पछाडि नमिल्ने भन्ने कुरा भएन होइन। अब के छ भन्दाखेरि चाहिँ तर के छ,
नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भन्ने कुरा छ नि त, किनकि यो त गैरदलीय सरकार हो, यहाँ त दलका उपसभापति
अब के भइदियो भन्दाखेरि चाहिँ मलाई दुःख लागेको कुरा भनेको चाहिँ जतिजना शहीद भए शहीदै छन्, जतिजना घाइते भए घाइते छन्। भोलि हाम्रो 1 बजे कार्यक्रम छ, हजुर नै आइदिनु होला कोजु ब्याङ्क्वेट हाम्रो कलङ्कीमा शहीद परिवार र हाम्रो घाइतेहरूसँग है।
हो हो हो
अनि के छ भन्दाखेरि चाहिँ तर बाँकी रहेकाले चाहिँ आफ्नो दुनु सेक्ने मात्र काम गरे जस्तो लाग्छ कि। खास अब आशिका दिदीले
स्वार्थी भए।
बास सही भन्नुभयो, सही भन्नुभयो दादा।
लगिरहेछन् होइन, अरू अरूले लगिरहेको, हामी लडिरहेछौँ, हामी शहीदसँग छौँ, हामी घाइतेसँग छौँ।
हो हो हो, हामी लडिरहेछौँ नि। अनि
तर उनीहरूको जुन आन्दोलनको परिणामलाई चाहिँ जस्ट उनीहरूलाई को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को सभापति बन्ने, को उपसभापति बन्ने, को संसद बन्ने, को केन्द्रीय सदस्य बन्ने, को के बन्ने, देश जाए भाँडमा होइन, किसान जाउन् भाँडमा, मजदुर जाउन् भाँडमा होइन, जेनजीहरू जाउन् भाँडमा, शहीद जाउन् भाँडमा, घाइते जाउन् भाँडमा, यिनीहरूको मतलबै भएन।
बास बास एकदम भाँडमा भाँडमा
यसप्रति हामी दुखी छौँ है त।
हामीलाई खुसी प्यारो छ भनेर भनौँ
एकदम एकदम धन्यवाद।
आश गरेको केटो जेठो जो परो होइन,
बास
त्यस्तै पऱ्यो अहिलेलाई, त्यति
अहिलेलाई यसरी बुझौँ। ल
ल भयो
बुझौँ है।
धन्यवाद।
त्यति एकदम।
धन्यवाद।